आराधना सारा सबै भइसके पछाडि अनि भगवानले मोहिनी अवतार लिनुभयो। मोहिनी अवतारबाट चाहिँ भगवान परमात्मा अत्यन्त मिठो सुरिलो स्वरमा गीत गाउँदै छम्म छम्म नाच्दै नाच्दै अहिले राहु नाम गरेको दैत्यको नजिकै जानुभयो। राहु मोहित भयो, प्रभावित भयो। तिमी कहाँबाट आयो, को हौ मोहिनी भन्दै जाँदाखेरिमा वार्तालाप चल्दै गयो। अनि त्यस पछाडि म जगतकी मोहिनी हुँ, तिमीहरू सबैकी आमा हुँ म। अनि मैले यो अमृत तिमीहरूलाई बाँडिदिन्छु हुँदैन भने पछाडि लौ ठिकै छ भनेर अहिले देवताको लाइन एकापट्टि, दैत्यको लाइन अर्कोपट्टि, दुईटा लाइन लगाएर चाहिँ बसे पछाडि देवताहरूलाई चाहिँ के भन्नुभयो त भन्दा माथि माथि पातलो हुन्छ, तल बाक्लो हुन्छ। माथि माथिको पातलो देवतालाई दिउला, तल पिँधको बाक्लो चाहिँ तिमीहरू खाउला भनेर दैत्यहरूलाई भन्नुभयो। लौ ठिकै छ भनेर भने पछाडि तिन देवताहरूलाई बाँड्दै जाने क्रममा अब त सकिन्छ गरे अमृत सबै भ्याउने भए, यो अमृत हामीलाई दिने भएनन् भन्ने कुरा चाल पाउन साथ राहु नाम गरेको दैत्यले देवताको भेष धारण गरेर देवताको लाइनमा गएर बस्यो। बस्दाखेरिमा चन्द्रमा र सूर्यले देखे, ए यो त देवता होइन नि त भन्दा देवता होइन राहु नाम गरेको दैत्यले अहिले देवताको भेष धारण गरेर देवताको लाइनमा बसेको, यसलाई अमृत दिन हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा हात थापेर अलिकति अमृत खाइहाल्यो। अमृतको सेवन गर्नाले ऊ अमर पनि भइहाल्यो। त्यस पछाडि जगत नारायण भगवान परमात्माले सुदर्शन चक्रको प्रभावद्वारा त्यसलाई शिरच्छेदन गरिदिनु भयो। शिरच्छेदन गर्दामा पनि अहिले राहु नाम गरेको दैत्य मरेन। नमरे पछाडि शिरच्छेदन हुनासाथ माथिको भाग राहु भयो, काटिएको भाग केतु भयो। त्यहीबाट राहु र केतु दुईजना भए। अनि गएर अब कसो गर्ने त भन्दाखेरिमा तिनीहरूले के भने भने हामी अमृतको प्रभावले गर्दाखेरिमा मर्दैनौँ। अहिले राहु र केतु हामी दुईजना भएका छौँ, तर चन्द्रमा र सूर्यले गर्दाखेरिमा हाम्रो शिर काटिएको हुनाले गर्दाखेरिमा हामी चन्द्रमा र सूर्यलाई कहिल्यै पनि छोड्दैनौँ, यिनीहरूलाई हामी पटक पटक दुःख दिइराख्नेछौँ भनेको हुनाले अहिले पनि सूर्यग्रहण र चन्द्रग्रहण लाग्ने गर्छ। त्यसले गर्दाखेरिमा दुःख आपद विपद भन्ने कुरा सबैलाई पर्छ, यसमा कुनै सन्देह नै छैन। साम्ब सदाशिवजीले नीलकालकुट विष सेवन गर्नुभयो, कण्ठमा लिनुभयो, नीलकण्ठ नाम रह्यो। यही प्रकारले अहिले गएर ती चन्द्र र सूर्यले राहु नाम गरेको दैत्यले अमृत पान गरेको बेलामा देखेको कारणले गर्दा तिनीहरूलाई हामी दुःख दिनेछौँ भनेको हुनाले आज पनि सूर्यग्रहण लाग्ने गर्छ, चन्द्रग्रहण लाग्ने गर्छ। अनि सूर्यग्रहण चन्द्रग्रहण लागेका बेलामा भोजन गर्न हुँदैन। बालकले, वृद्धले, रोगीले, सुत्केरीले बाहेक अरूले भोजन नगर्नु भनेको छ। किन नगर्ने भने त भोजन भन्दाखेरिमा सूर्यग्रहण लागेको बेलामा अथवा चन्द्रग्रहण लागेको बेलामा त्यो राहुको र केतुको प्रभावबाट नेगेटिभ युक्त तरङ्गहरू, कीटाणुहरू पृथ्वीमा आउँछ। त्यो पृथ्वीमा आएको कीटाणुहरू हामीले खाने खानेकुरामा, हामीले पिउने पानीमा, यिनीहरू सबैमा मिसिने भएको हुनाले त्यति बेला गरेको भोजन, त्यति बेला खाएको पानीबाट हाम्रो शरीरमा नराम्रा खालका रोगहरू लाग्छन् भनेर ग्रहण लागेको बेलामा भोजन नगर्नु भने हो, रोग लाग्छ भनेर हो। अब पाप भनेर मान्दैनन्, तर यथार्थ कुरा त्यही नै हो। त्यसले गर्दा अहिले भगवान परमात्मा यही प्रकारले चल्दै गइसके पछाडि मोहिनी रूप भगवान परमात्माद्वारा अमृतको बाँडेर अहिले देवासुर सङ्ग्रामको विषयमा बताइयो। त्यही प्रकारले अहिले चल्दै चल्दै जाँदाखेरिमा एक दिन साम्ब सदाशिवजी बगैँचामा बसिराख्नु भएको पार्वतीसँग वार्तालाप गरेर साम्ब सदाशिवजीले अहिले जगत नारायण भगवान परमात्मालाई के भन्नुभयो त भन्दाखेरिमा तपाईँले समुद्र मन्थन भइसके पछाडि त्यो अमृत बाँड्ने बेलामा देखाएको मोहिनी रूप अवतार मलाई एकपटक दर्शन गर्ने इच्छा छ। तपाईँ त जगतको लीलाधारी हुनुहुन्छ, तपाईँ मोहिनी अवतार हुनुहुन्छ, तपाईँले धेरै खालका लीलाहरू गरिराख्नुहुन्छ। तपाईँ जस्तो मोहिनी अवतारले मलाई तपाईँको जुन मोहिनी लीला हो त्यो देखाइ बक्सियोस् न भन्दाखेरि जगतनारायण भन्नुहुन्छ, ओहो यो मोहिनी अवतार त मैले त्यति बेला काम सम्पन्न गर्नको लागि, देवताहरूको रक्षाको लागि, अमृत वितरणको लागि मैले लिएको अवतार हो। तपाईँलाई मोहिनी अवतार दिँदाखेरिमा कतै बाधा अडचन पर्छ कि भन्दा शिवजीले पर्दैन भन्नुभयो। तर पछि मोहिनी अवतार झुलुक्क देख्न साथ शिवजीको पनि त्यति बेला मन कता कता कसो कसो एकैछिनको लागि भुल्नुभयो। अनि त्यस पछाडि त भाङको गेडी पुटुकै शिव भुतुकै मोहिनी रूप झुलुकै भने जस्तो भइहाल्यो। जय बोलो साम्ब सदा शिवजी भगवानको जय होस्। अहिलेको लागि हाम्रो माझमा लेकबेसी वडा नम्बर 1 का सचिव श्री कृति भट्टराईज्यूको सवारी भएको छ। उहाँलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। कृति भट्टराईज्यू, जोरदार तालीले स्वागत सम्मान छ। आउनुहोस् हरिनाम सङ्कीर्तनमा शिवजीको भाङको गेडी कुटुकै शिव भुतुकै भन्ने भजन श्रवण गर्नुहोस्।
भोकल माइक और बन्द गर्नु, भोकल माइक के गर्नु एकदम। बोलो श्री बाबा पशुपतिनाथ को। पार्वतीलाई साथमा शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटैमा गर्छन् मनको बात। हे मोहनी रूप देखो पुतुका, भाङको गेडी कुटुका शिव भूतका। हे मोहनी रूप देखो झुलुका, भाङको गेडी कुटुका शिव भूतका। आहा कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहनी रूप देख्यो झुलुका, भाङको गेडी कुटुका शिव भूतका। हे मोहनी रूप देखो झुलुका, भाङको गेडी कुटुका शिव भूतका, भाङको गेडी कुटुका शिव भूतका। माला त्रिशूल झर मोहिनी पछि दौडिँदा, नाकको माला त्रिशूल झर मोहिनी पछि दौडिँदा, वर्ष दिनै पुगिसक्यो विष्णु नचिन्दा, वर्षै दिन पुगिसक्यो विष्णु नचिन्दा। हे मोहनी रूप देखो झुलुका, भाङको गेडी कुटुका शिव भूतका। हे मोहनी रूप देखो झुलुका, भाङको गेडी कुटुका शिव भूतका, भाङको गेडी कुटुका शिव भूतका। एक दिन बगैँचामा मोहिनी राम्री भेटियो, एक दिन बगैँचामा
जय बोलो शाम्ब सदा शिवजी भगवानको
जय हो।
यस्तो प्रकारबाट शाम्ब सदा शिवजीले विष्णुलाई नचिन्दाखेरिमा आफै झुक्किनुभयो। अनि प्रकारबाट जगतलाई अहिले चलाउने जाने क्रममा शाम्ब सदा शिवजी र विष्णुको वार्तालाप हुन थाल्यो। अब कसो गर्ने के गर्ने होला भन्ने विचार गर्दै जाँदाखेरिमा अहिले गोपी मोहिनी रूपलाई देखेर सब शाम्ब सदा शिवजीको मोहित आगामी सात मन्वन्तरहरूको विषयमा सारा सबै वर्णन गर्दै गर्दै गइसके पछाडि मनुहरूको अलग अलग कर्महरूको विषयलाई बताइयो। राजा बलिले स्वर्गमाथि गरेको विजय र राजा बलिका 99 यज्ञ सम्पन्न भइसके पछाडि सयौं यज्ञको बेलामा वामन अवतार भगवान परमात्माको प्रादुर्भावको विषयमा पनि बताइयो। 3 पाउ जमिन दान गर्छु भन्दाखेरिमा सारा विश्व ब्रह्माण्ड सबै 2 पाउले ढाकिसके पछाडि तेस्रो पाउ राख्ने ठाउँ नभएर अहिले मत्स्य अवतारको विषयमा बताइयो। अनि गएर अहिले नवम स्कन्ध अन्तर्गतमा वैवस्वत मनुका पुत्र सुद्युम्नको कथाको विषयमा बताइयो। पृषद आदि गरिएका सारा राजाहरू मनुपुत्रहरूका वंशको वर्णन, महर्षि च्यावन तथा सुकन्याको चरित्र र शर्याति राजाको वंशको विषयमा पनि बताइयो। के भयो त भन्दाखेरिमा शर्याति नाम गरेका राजा अयोध्या नगरीमा राज्य गरेका शिकार खेल्दै जाने क्रममा गोर्खा र लमजुङको सिमानामा चम्पावती नदी भन्नेको किनारमा पुग्नुभएको। त्यही शिकार खेल्न जाँदाखेरिमा शर्याति नाम गरेको राजाकी छोरी सुकन्या नाम गरेकी कन्या ती चाहिँ खेल्दै खेल्दै चकचक गर्दै गर्दै गएछन्। जाँदाखेरिमा त जङ्गलमा धमिराको ढिस्को देखिछ। ओहो कति राम्रो धमिराको ढिस्को, भित्रबाट दुईटा टिलिलिली बत्ती बलेको, यस्तो धमिराको ढिस्कोमा बत्ती कसरी बल्यो भनेर क्वाप्प सियो लिएर कोपिदिनु भएछ। कोप्दाखेरिमा ऐया ऐया तुवा तु पोल्यो पोल्यो धिक्क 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 भन्ने जस्तो आवाज कतै कतैबाट आए जस्तो लाइट बलेको आँखामा कोपिदिँदाखेरिमा त त्यहाँबाट रगतको धारा बग्न थालेछ। यसो प्रभात भयो भन्ठानिन्, तर केही नबोलिकन त्यहाँबाट हिँडिन्। उनलाई अरू कुरा केही पनि थाहा छैन। अनि थाहा नभए पछाडि एकैछिनमा राजाका सिपाहीहरू सारा सबै रहेका अनि राजा सहित सबैलाई चाहिँ निरोधक भन्ने बिरामी लागेछ। निरोधक भनेको बिरामी मलमूत्र बन्द हुने, दिशा पनि नहुने, पिसाब पनि नहुने, बन्द। सारा सबैको पेट ढाडियो। हैया बाबा तुवा तँ कहाँ जाने कसो गर्ने भन्न थाले। सारा सबै रोइ कराई गर्न लागे। पछाडि राजालाई आएर बिन्ती गर्दा राजाले भन्नुभयो, यहाँ कसैले कुनै वन देवीलाई दुःख दियो कि, वनका देवी झाँक्री सारा कसैलाई आपद विपद परेको हो कि, कसैले अनायासमा जानेर वा नजानेर कुनै त्यस्तो घात गर्यो कि, गल्ती गर्यो कि, कहीँ तिमीहरूले केही खालको त्यस्तो भिडिङको काम गर्यौ कि त उटपट्याङ भन्दाखेरिमा कसैले हामीले गरेनौँ भन्छ। ए छोरी तिमीले गर्यौ कि भन्दाखेरिमा बाबा मैले त्यस्तो केही पनि गरेको छैन, तैपनि भन न बा भन्दा मैले धमिराको ढिस्को देखेको, त्यसमा टिलिली बत्ती बलेको, यस्तो धमिराको ढिस्कोमा बत्ती कसरी बल्यो भनेर सिसको सिल्कोले क्वाप्प कोपिदिएको, त्यहीँबाट रगतको धारा बगेको थियो बाबा, त्यति हो, अरू मैले केही जानेको छैन भन्दा ओहो त्यसो भए त बर्बाद भयो नि त छोरी, पक्कै पनि भृगुनन्दन च्यावन ऋषिको यो विधा हुन सक्छ भन्ने विचार गरी जाँदाखेरिमा धमिराको गोलो पन्साउनु भयो। लरा लोरिया सबै फालेर हेर्दाखेरि त च्यावन ऋषि पट्ट आँखा फुटेर बस्नु भएको, दुइटै आँखाबाट रगतको धारा बगेको। अनि यही प्रकारबाट देखे पछाडि लौ क्षमा गरिबक्सोस्, हामीले गल्ती गरियो, जानिएन अन्जान हो, हामीलाई क्षमा गरिदिनुहोस् भन्दाखेरिमा त च्यावन ऋषि के भन्नुहुन्छ त भन्दा तिम्री छोरीले मेरो आँखा फोडिदिने, हामीले तिमीलाई माफ गरिदिने, तिम्री छोरी मलाई कन्याको रूपमा श्रीमतीको रूपमा प्रदान गर्छौ भने, सेवा गर्नको लागि प्रदान गर्छौ भने ठिकै छ, होइन भने छैन, जाऊ बाटो लाएर त्यत्तिकै बाटो लाऊ भनिदिए पछाडि चाहिँ अब कसो गर्ने त राजाले चिन्ता गर्नुभयो।
अब राजमहलमा हुर्केकी, सुकुमल पाउ भएकी, कहिल्यै पनि जङ्गलमा नगएकी, दुःख कष्ट कहिल्यै नभोगेकी यस्तै छोरीलाई अहिले जङ्गलमा यो अन्धो बुढोको माझमा कसरी छोडेर जाने हो? राजा चिन्तामा पर्नुभयो। अहिले सैराती नाम गरेको राजाले चिन्ता व्यक्त गर्दै हुनुहुन्छ है त भन्ने सम्पूर्ण कथालाई यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीकृष्ण चन्द्र भगवानको। हरे श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे भोलि तिम्रो हाम्रो जीवन आज हो कि भोलि, आयो जय जयकार दानदाताको टोली।
तिम्रो हाम्रो जिन्दगानी आज हो कि भोलि, आयो जय जयकार दानदाताको टोली। तिम्रो हाम्रो जिन्दगानी आज हो कि भोलि, आयो जय जयकार दानदाताको टोली। हरि तिम्रो हाम्रो जिन्दगानी आज हो कि भोलि, आयो जय जयकार दानदाताको टोली। तिम्रो हाम्रो जिन्दगानी आज हो कि भोलि, आयो जय जयकार दानदाताको टोली। हरि आयो जय जयकार दानदाताको टोली। हरि आयो जय जयकार दानदाताको टोली। हरि। दानदाताहरूको जय जय हो।
है हजुरको जीवन सुखमय हो।
दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय।
जय होस्। जय बोलो श्री कृष्ण चन्द्र भगवान को
जय हो।
हरे राम हरि बोल हरि बोल, झुटो माया जानी।
हरि बोल हरि बोल झुटो माया जानी।
है दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। जय हो। हरि बोल हरि बोल झुटो माया जानी, दुई